नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई जरैबाट पुनर्निर्माण गर्नुपर्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सत्तामा पुगेका व्यक्ति र पार्टीले जनअपेक्षाको गतिमा काम गर्न नसकेको दुई महामन्त्रीद्वयले स्वीकार गरेका छन्। महामन्त्री द्वयले आज एक विज्ञप्ति जारी गर्दै बेथिति र भ्रष्टाचार मौलाएको विषयलाई गम्भीर आत्मसमीक्षा गरिरहेको जनाएका छन्। सत्तालाई जवाफदेही बनाउन गरेका प्रयास पनि अपूर्ण रहेको, पर्याप्त हस्तक्षेप गर्न नसकेको र नयाँ पुस्ताको लय र चाहना समयमै बुझ्न नसकेकोमा आत्मआलोचना दुई महामन्त्रीले गरेका छन्। फेरिएको परिस्थितिमा युवाहरूको आकांक्षा र अपेक्षा अनुसार जिम्मेवार राजनीति गर्ने दलका रूपमा नेपाली कांग्रेस पार्टीलाई जरैदेखि पुनर्निर्माण गर्ने महामन्त्री द्वयले प्रतिबद्धता जनाएका छन्। आवेग, उत्तेजना र प्रतिशोध यस्तो उथलपुथलका बेला आउने र जाने क्षणिक कुरा भएकाले अबको नेपाली कांग्रेस आम जनताको अपेक्षा, जेनजी युवाहरूको भावना र अन्य भिन्न पुस्ताको अभिमत समेतलाई गाँसेर अझ सशक्त र जनउत्तरदायी दल बनेर अघि आउने विज्ञप्तिमा उल्लेख गरिएको छ। देशलाई 2072को संविधानभन्दा पछि फर्कन नदिन सम्पूर्ण प्रयास केन्द्रित गरिने उनीहरूले बताएका छन्। परिवर्तनले सदैव अग्रगमनलाई बोक्नुपर्छ भन्ने मान्यतामा हामी दृढ ढङ्गले प्रष्ट छौँ। संयम, संवाद र एकताले शान्ति समाधान पहिल्याउँ, विज्ञप्तिमा भनिएको छ।